ओके, एलसी ओसिलेटर छ अब हाम्रो। सो एलसी ओसिलेटर भनेको high frequency signal generator circuit हो है। हाम्रो आरसी फेज सिफ्ट ओसिलेटरले चाहिँ लो फ्रिक्वेन्सी सिग्नलहरू जेनेरेट गर्छ भनेको किलो हर्जको रेन्जको जनरली 10 किलो हर्जसम्मको 20 किलो हर्जसम्मको सिग्नलहरू चाहिँ जेनेरेट गर्नुपर्ने छ भने त्यति बेला हामी RC phase shift oscillator use गर्छौँ। तर हामीले चाहिँ kilo hertz, more kilo hertz और मेगा हर्ज होइन, जस्तो 1000 kilo hertz, 100 kilo hertz, 120 kilo hertz अर्थात् 100 मेगा हर्ज होइन, त्यस्तो गिगा हर्जको सिग्नलहरू, त्यस्तो एकदम हाई फ्रिक्वेन्सी सिग्नलहरू जेनेरेट गर्नु पर्यो भने त्यति बेला हामी एलसी ओसिलेटर सर्किट युज गर्छौँ है। अब यो एलसी ओसिलेटर सर्किट के हो, यसलाई किन भनेको हो भन्दाखेरि चाहिँ जसरी आरसी फेज सिफ्ट ओसिलेटर भनेर भनेको थियौँ हामी, किनभने त्यसको फिडब्याक नेटवर्कमा आर र सी को नेटवर्क थियो अर्थात् आरसी सर्किट थियो, त्यही भएर त्यसलाई आरसी फेज सिफ्ट भन्यो भने जस्तै यसको पनि फिडब्याक पाथमा जो फिडब्याक नेटवर्क हुन्छ, फिडब्याक नेटवर्कमा चाहिँ हामी एलसी नेटवर्क एल र सीबाट इन्डक्टर र क्यापेसिटरबाट बनेको नेटवर्क चाहिँ यसको फिडब्याक पाथमा युज गर्छौँ। त्यही भएको कारणले गर्दाखेरि यसलाई एलसी ओसिलेटर भनिएको है त। अब यो जो Z1 Z2 Z3 देखिएको छ यो चित्रमा, Z1 Z2 Z3 को ठाउँमा हामी एल र सीको कम्बिनेसनहरू युज गर्छौँ। त्यही भएर this Z1 Z2 Z3 भनेको फिडब्याक पाथ हो, यो फिडब्याक नेटवर्क हो। फिडब्याक नेटवर्कमा चाहिँ एल र सीको कम्बिनेसन युज गर्ने हुनाले यो ओसिलेटरलाई एलसी नेटवर्क भनेर भन्छौँ, अर्थात् एलसी फेज सिफ्ट ओसिलेटर भनेर भन्छौँ है त। ल, सो यो अब LC phase shift oscillator high frequency generate गर्ने हुनाले चाहिँ यसलाई हामी जनरली कम्युनिकेसन सिस्टममा, जस्तो हाम्रो एफएम कम्युनिकेसन अर्थात् एएम कम्युनिकेसन होइन, तिमीहरूको मोबाइल कम्युनिकेसन सिस्टम, जति पनि यो कम्युनिकेसन सिस्टमहरू हुन्छ, जस्तो तिमीहरूको टिभी कम्युनिकेसन सिस्टम, टिभी सिग्नलहरू ब्रोडकास्टिङ गर्ने हो, त्यस्तो कम्युनिकेसन सिस्टमको ट्रान्समिटर अर्थात् रिसिभर सेक्सन, रिसिभर एन्टेनामा चाहिँ हामी यो ओसिलेटरलाई युज गर्छौँ है। ट्रान्समिटर अर्थात् रिसिभर एन्टेनाहरूमा चाहिँ यसलाई टिभीको सिग्नलहरू भयो, जस्तो तिमीहरूको सेटेलाइटको ट्रान्समिटरहरूमा अर्थात् सेटेलाइटको रिसिभरमा ट्रान्सिभर जस्तो ग्राउन्ड ह्यान्डलिङ सेक्सन हुन्छ, त्यतातिर चाहिँ हामी यो एलसी ओसिलेटरको एकदमै बढी युज गरिन्छ, किनभने यसले चाहिँ हाई फ्रिक्वेन्सी सिग्नलहरू चाहिँ जेनेरेट गर्छ है त। ल, अब यसको स्टक जो यसको जो यो एलसी ओसिलेटर छ, एलसी ओसिलेटरको फिडब्याक पाथमा एल र सीको डिफ्रेन्ट कम्बिनेसन अनुसार एलसी ओसिलेटरलाई चाहिँ दुई भागमा बाँडिएको छ है। भन्नुको मिनिङ यदि यो फिडब्याक नेटवर्कमा Z1 Z2 र Z3 जुन लेखिएको छ, त्यो Z1 र Z2 चाहिँ को ठाउँमा चाहिँ इन्डक्टर राखियो, तर Z3 को ठाउँमा चाहिँ क्यापासिटर राखियो भने त्यसलाई त्यति बेला यो एलसी ओसिलेटरलाई हामी हार्टली ओसिलेटर भनेर भन्छौँ। त्यसै गरिकन यदि Z1 र Z2 को ठाउँमा चाहिँ क्यापासिटरहरू युज गरियो र Z3 को ठाउँमा चाहिँ इन्डक्टर युज गरियो भने then त्यति बेला यसलाई चाहिँ हामी कल्पिट ओसिलेटर भनेर भन्छौँ है। यो हार्टली एन्ड कल्पिट दुईजना मान्छेहरूले चाहिँ फाइन्ड आउट गरेको हुनाले चाहिँ त्यो उनीहरूको कम्बिनेसन सरी त्यो यो स्ट्रक्चरलाई चाहिँ उनीहरूको नामबाट नै चाहिँ नामाङ्कन गरिएको हो है त। ल, अब जो यो एलसी नेटवर्क हुन्छ अर्थात् एलसी ओसिलेटर हुन्छ, एलसी ओसिलेटरबाट जेनेरेट गरेको फ्रिक्वेन्सी चाहिँ एकदमै स्टेबल फ्रिक्वेन्सी हुन्छ। हेर्नुहोस् है, एकदमै स्टेबल फ्रिक्वेन्सी हुने हुनाले पनि यसलाई चाहिँ कम्युनिकेसन सिस्टमको ट्रान्समिटर अर्थात् रिसिभर दुइटैको कम्बाइन्ड फर्मलाई हामी ट्रान्सिभर भनेर भन्छौँ, त्यता चाहिँ युज गरिएको हुन्छ है। यसको एकदमै एक्सटेन्सिभ युज भनेको त्यता हुन्छ। सो अब यता एउटा यो लाइन चाहिँ तपाईँहरू चाहिँ लेख्ने बेलामा ख्याल गर्नुहोला, यता एउटा अलिकता मिस्टेक भएको छ, म यसलाई यसो गर्छु। सो यो जो यो यता लाइन लेखेको छु मैले, यो लाइनमा इन्डक्टिभ सर्किट्स प्रड्युस भनेको चाहिँ यहाँ इन्डक्टिभ भनेको क्यापासिटिभ हो है, यसको ठाउँमा इन्डक्टिभको ठाउँमा चाहिँ क्यापासिटिभ युज गर्नुहोला। Capacitive circuit produce stable frequency signal, so Colpitts oscillator produces less होइन कि मोर, यो मोर गरेर काटेको छु मैले, लेस होइन है, यो लेस चाहिँ नलेख्नु होला, यसो चाहिँ more stable oscillations than the Hartley oscillator. So Colpitts ओसिलेटरहरूमा चाहिँ हाम्रो के हुन्छ त, जेड वान जेड टूको ठाउँमा चाहिँ क्यापासिटर युज गरिएको हुन्छ। क्यापासिटिभ सर्किटहरूले चाहिँ तिमीहरूको स्टेबल फ्रिक्वेन्सीहरू जेनेरेट गर्छ than the inductors. That's why Colpitts oscillator is chosen over the Hartley oscillator है। यो कुरा चाहिँ ख्याल गरेर राख्नु होला। यो दुईटालाई चाहिँ यहाँ इन्डक्टिभ ठाउँमा क्यापासिटिभ युज गर्नु होला र यता चाहिँ लेसको ठाउँमा मोर युज गर्नु होला है। ल, अब म जान्छु। सो यो एल र सीको डिफ्रेन्ट कम्बिनेसन अनुसार दुई प्रकारको, एउटा हार्टली ओसिलेटर भयो, अर्को चाहिँ कल्पिट ओसिलेटर भयो भने अब हार्टली र कल्पिटलाई हामी डिफ्रेन्टली पढाउँ है त, दुईटै सेपरेट सेपरेटमा पढाउँ। ल, अब जो यो हाम्रो माथिको एलसी नेटवर्क हो, त्यो एलसी नेटवर्कलाई चाहिँ मैले तल बनाएको छु त्यो। र अब यहाँ चाहिँ जो ओपेम छ, ओपेममा चाहिँ अलिकता यसको हामीले मोडलिङ गर्नुपर्ने हुन्छ। ओपेमको मोडलिङ छ, त्यो मोडलमा चाहिँ त्यसको मोडलिङ युज गरेको छु मैले, त्यसलाई हेर्नु होला है। सो यसमा अलिकता चित्रलाई म जुम गर्छु, यहाँ अलिकता देखिएन। मैले यसलाई चाहिँ तिमीहरूको चित्र फेरि रिड्र गर्नु बेटर हुन्छ जस्तो लाग्छ मलाई, फेरि रिड्र गरेँ है त। ल, तिमीहरूको पिडिएफमा चाहिँ देखिन्छ होला, फोटो यसमा राम्रो आएन। सो जो ओपेम ड्र गरेको छ यसमा, यिनीहरूको यो ओपेममा किन यो पेन टुल आएन, एनोटेट गर्न खोजेको, एनोटेट गर्दाखेरि पेन टुलले काम गरिरहेको छैन। ड हाइलाइटर, ड पेन टुल, यो चाहिँ चेन्ज गरौँ न। ल, अब चाहिँ गऱ्यो। ल, जो यो हाम्रो के अरे भन, जुम गर्छु ल। ल, ओके, जो हाम्रो यो ओपेम छ, यो ओपेम युज गरेको छ, ओपेम, यो ओपेम छ, यो ओपेमलाई चाहिँ ओपेमको यता, ओपेमको मोडलिङमा चाहिँ यसलाई चाहिँ कसरी भित्र चाहिँ कसरी डिजाइन कसरी गरे भन्दाखेरि this is ओपेम होइन, यो ओपेम हो भने यो एउटा टर्मिनल भयो, इन्भर्टिङ टर्मिनल हुनाले यसलाई चाहिँ नेगेटिभ यता हुन्छ होइन, नेगेटिभ टर्मिनल भन्छौँ। यो चाहिँ नन इन्भर्टिङ टर्मिनल हो, अर्थात् पोजिटिभ टर्मिनल भनेर भन्छ। चित्र बनाउन एकदमै झ्याउ छ, हेर्नुहोस्, औँलाले गर्नुपर्छ, it's very difficult. त्यसपछि यहाँबाट एउटा हामीले यस्तो गरेका छौँ, यहाँ चाहिँ एउटा सानो भोल्टेज सोर्स जस्तो बनाएको छौँ, त्यसलाई त्यहाँनिर गेन एभी लेखेको छु मैले होइन, यता यो यता एभी गेन लेखेको छु होइन। त्यसपछि यता चाहिँ यो ठाउँमा चाहिँ आरडी भनेर अर्को रेसिस्टर, यससँग सिरिजमा एउटा सानो रेसिस्टर, यो आरडी रेसिस्टेन्स भएको जोडेको छु अनि जसलाई हामीले रेसिस्टेन्स आरडी भनेर यता मैले नाम दिएको छु, यो हेर्नु होला है, आरडी। सो यो ओपेमलाई चाहिँ ओपेमको इन्टरनल, ओपेम भनेको तिमीहरूको आइसी इन्टिग्रेटेड सर्किट हो, त्यही भएर त्यसभित्र भएको सर्किटको चाहिँ मोडलिङ गरे हो कि यसमा। र त्यसो गऱ्यो भने अब यसलाई अलिकता म जुम गरेर हेराउँछु, त्यो गेम गरायो भने र इनपुट भोल्टेज यो टर्मिनल र यो टर्मिनल बिचको दुईवटा इनपुट टर्मिनलहरू बिचको भोल्टेज चाहिँ कति छ, भी इन भनेर लेखाएको छु है यता। यसलाई हामीले this is भिआई भनेर लेखाएको छु। यो भिआई भनेको यो इनपुट दुईवटा टर्मिनल बिचको इनपुट भोल्टेज हो। ल, इनपुट भोल्टेज चाहिँ तिमीहरूको भिआई छ। अब यो ओपेमको गेन जो यत्र भित्र यतातिर यो लेखाएको छ, यो गेन चाहिँ एभी छ भने आउटपुट भोल्टेज कति होला यसको, यो ओपेम भित्रको यतातिरको यो ओपेमको आउटपुट कति होला, गेन इन्टु इनपुट होला, त्यही भएर एभी इन्टु भिआई भयो। अब यो जो ओपेम हुन्छ यो भित्र चाहिँ जो यो भित्रको कम्बिनेसन छ त्यो चाहिँ इन्भर्टिङ टर्मिनलमा सप्लाई दिएको हुन्छ। इन्भर्टिङ टर्मिनल सप्लाई भनेको इनपुट सिग्नल चाहिँ इन्भर्टिङ टर्मिनलमा दिएको हुन्छ, त्यही भएर यसको गेन चाहिँ के हुने भयो, नेगेटिभ हुने भयो। That's why यसको आउटपुट चाहिँ के होला त, यो ओपेमको आउटपुट चाहिँ के होला त, माइनस एभी इन्टु भिआई है। सो यतातिरको है यतिको मात्रै आउटपुट जो मैले यतातिर यो गरेको छु, यतिको यो मोडलिङ गर्दाखेरि यतिको आउटपुट चाहिँ कति होला, माइनस एभी इन्टु भिआई होला। त्यसपछि आरडी त यससँग सिरिजमा छँदै नै छ है त, आरडी सिरिजमा छ र माइनस एभी इन्टु भिआई यति नै भइहाल्यो। बाँकी कुराहरू म एकछिनमा एड गर्छु। अब यसलाई म पहिला क्लियर गर्छु तल आउनुको लागि, नत्र आउन मिल्दैन। त्यसपछि अब मैले यस्तो गरेँ, गरिसकेपछि यो सर्किटको अब मोडलिङ तल इक्विभ्यालेन्ट सर्किट हेरौँ है त। सो यस सर्किटको इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि फेरि यसलाई यसो गर्छु। सो यसको इक्विभ्यालेन्ट जो यति छ, यति इम्पिडेन्स छ, यो फिडब्याक पाथमा भएको यति इम्पिडेन्स छ, यसलाई चाहिँ जेड भन्यौँ, यो टोटल इम्पिडेन्सलाई जेड भन्यौँ, बाँकी यताको छँदैन छ। सो यता आउटपुट हाम्रो कति आएको थियो, माइनस एभी इन्टु भिआई आएको थियो, त्यसलाई मैले यता लेखेँ दिस। यता आरडी त्यससँग सिरिजमा थियो, आरडी रेजिस्टेन्स, त्यो चाहिँ यता आयो दिस। अनि यो टोटल यताको यो जति फिडब्याक पाथको इम्पिडेन्स हो त्यसलाई जेड भने, त्यो जेडलाई चाहिँ मैले यता लेखिदिएँ, पुरा फिनिस है त। ल यो सिरिजमा पनि छ जेड यससँग होइन, ल यससँग सिरिजमा छ भने हाम्रो टोटल अब यो माथिको इक्विभ्यालेन्ट सर्किट चाहिँ तल बन्यो है। यति कुरा म चाहिँ मैले यता भने। ल यति कुरा चाहिँ यसको इक्विभ्यालेन्ट। अब यो इक्विभ्यालेन्ट सर्किट तल बनिसकेपछि एकैचोटि यसको यतातिर मैले यो जो हाम्रो एलसी नेटवर्क हो त्यो एलसी नेटवर्कलाई चाहिँ यसको लेफ्टतिर छुट्टै लेखेको छु। जो एलसी नेटवर्क हो यति, यो एलसी नेटवर्कलाई फेरि यति नेटवर्कलाई चाहिँ मैले यतातिर बनाएँ है। यतातिर कसरी बनाएँ भन्दाखेरि this भी आउट भन्ने पोइन्ट is this है, यो पोइन्ट हो होइन। अनि यो ग्राउन्ड पोइन्ट चाहिँ यताबाट, सरी, यो ग्राउन्ड पोइन्ट चाहिँ यहाँ छ। बाँकी भिएफ, this is भिएफ हो, यो भिएफ चाहिँ कहाँ छ त हाम्रो यता छ। बाँकी Z1 Z2 Z3 त भइ नै हाल्यो। सो यसको इक्विभ्यालेन्ट सर्किट चाहिँ मैले यतातिर बनाइदिएँ। मैले यो गजमज भयो, यो सबै लेखेको स्क्रैच गरेको चाहिँ मेटाउँछु ल। यति भइसकेपछि अब मैले त्यसको तल एनालाइसिस गर्छु, टक्कै म्याथमेटिकल एनालाइसिस। अब मैले के गरेँ त भन्दाखेरि जो यसको यो फिडब्याक सिग्नल थियो, यताबाट आउटपुटबाट यसरी आएको यसरी फिडब्याक सिग्नल हो। यो फिडब्याक सिग्नलको भ्यालु एट यो पोइन्टमा है, यो पोइन्टमा फिडब्याक सिग्नलको भ्यालु कति छ भनेर चाहिँ यो सर्किटबाट हेर्छु। अब भन्दाखेरि this is output voltage, अनि यो आउटपुट भोल्टेज यसमा पनि आउँछ, यो यताबाट यो भोल्टेज यता यसमा पनि हो, यसमा पनि हो भने अब भोल्टेज डिभाइडर रुल लगायो भने यो आउटपुटको यो पोइन्टमा चाहिँ कति फ्र्याक्सन आउँछ, अर्थात् आउटपुटको कारणले गर्दाखेरि जेड वानमा कति ड्रप हुन्छ भन्ने कुरा चाहिँ हामी भिडिआर युज गरेर युज निकाल्न सक्छौँ। त्यो भनेको भिएफ भनेको V out into Z one divided by Z one plus Z three गरेर आयो। एन्ड यसैलाई चाहिँ अब मैले यसो अलिकता के अरे यो यसलाई चाहिँ यता लेफ्टतिर ल्याएँ, लेख्दा भिएफ बाई भी आउट भनेको Z one by Z one plus Z three आयो। त्यो Z one by Z one plus Z थ्रीलाई हामीले बिटा भन्यौँ यतातिर है त। मैले यसलाई चाहिँ बिटा भनेर रिप्रेजेन्ट गरेँ। सो जेड वान भनेको यति भयो। र अब आउटपुट साइडतिरबाट, यो आउटपुट साइडबाट हामीले हेर्ने हो भने हेर्नुहोस् त, यो आउटपुट साइडबाट हेर्ने हो भने एउटा यो अनि अर्को यो पाथ हो, दुईटा प्यारलल पाथ भए। सो यो आउटपुट साइडबाट यसरी हेर्ने हो भने हामीले जसरी थेभेनिन इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालेको थियौँ त्यसै गरी यसरी हेर्ने हो भने दुईटा जेड वान र जेड थ्री इन सिरिज अनि जेड टू चाहिँ त्यो दुइटासँग प्यारललमा छ। That's why त्यो टोटल आउटपुट साइडबाट हेर्ने जो रेजिस्टेन्स देखिन्छ त्यो रेजिस्टेन्स भनेको हाम्रो कति भयो त, equivalent resistance is this Z भनेको कति भयो, Z equal to Z two in parallel to with Z one plus Z two है त। यसरी क्यालकुलेट भयो। ल सो हाम्रो इक्विभ्यालेन्ट इम्पिडेन्स चाहिँ यति आयो होइन, इक्विभ्यालेन्ट इम्पिडेन्स चाहिँ यति आयो। सो अब त्यसो गर्ने हो भने योभन्दा तल है। ल अब तल यता हेर्ने हो भने अर्को आउटपुट भोल्टेज है, यो भी आउट भोल्टेज चाहिँ यता यो सर्किट यसैको अघि नै हामीले जो इक्विभ्यालेन्ट सर्किट यता भनेर भनेका थियौँ, यो इक्विभ्यालेन्ट सर्किटलाई एकचोटि अब यता हेरौँ न, यति निकालिसकेपछि यता हेरौँ। यो सर्किटमा यतातिरको भोल्टेज चाहिँ माइनस एभी इन्टु भिआई छ, यता are out छ, यो चाहिँ जेड छ भने यो भोल्टेजको कारणले गर्दाखेरि माइनस एभी इन्टु भिआईको कारणले गर्दाखेरि भी आउटको भ्यालु अर्थात् जेडको एक्रसमा कति ड्रप हुन्छ त्यो निकालौँ। यो पनि VDR voltage divider rule apply गर्न पाइन्छ, किनभने this voltage is divided across R naught and Z. That's why यसको कारणले गर्दा जेडको एक्रसमा हुने ड्रप भनेको कति भयो त, भी आउट भनेको this voltage, यो voltage into Z divided by Z plus R यति भयो है त। ल यति यो यसबाट चाहिँ हाम्रो कति आयो त, यो भी आउटको एक्रसको भोल्टेज भनेको this भी आउटको एक्रस भोल्टेज भनेको this voltage आयो है, यो भोल्टेज आयो। अब भी आउट बाई भिआई गरेँ मैले, यो भिआईलाई यतातिर लेफ्टतिर लग्दाखेरि भी आउट बाई भिआई भनेको AB into Z by Z plus R out भयो, जहाँ ए भनेको अर्थात् overall gain, this AB is gain. यहाँनिर के कन्फ्युज नहुनु होला नि, यो एबी भनेको ओप्यामको गेन हो एन्ड V out by VI भनेको total output by total input भनेको चाहिँ ओभरअल गेन हो। सो ओभरअल गेन यो चाहिँ ओभरअल गेन के ए भनेको ओभरअल गेन भयो र एबी भनेको ओप्यामको गेन भयो है त। अब यो दुईटा चाहिँ नियरली इक्वल हुन्छन्, पछि हामी रिप्लेस गर्छौँ, यिनीहरू चाहिँ नियरली इक्वल हुन्छन्। That's why ए भनेको भिआई बाई भिआई भनेको भी आउट बाई भिआई भनेको ओभरअल गेन भयो। ल अब तल स्क्रोल गर्न नमिल्ने हुनाले मैले यसलाई चाहिँ एकचोटि यो स्क्र्याचलाई हटाउँछु अनि तल जान्छु। ल ल यति भइसकेपछि यहाँनिर हाम्रो total voltage overall voltage gain त आयो। सो ओभरअल भोल्टेज गेनमा जहाँ जेड भनेको के हो त, हाम्रो माथि के आएको थियो, जेड भनेको यो हो है, जेडको भ्यालु चाहिँ यता आइसकेको छ। सो जेड भनेको हाम्रो के हो त, Z two parallel with in series combination of Z one plus Z three. So जेडको value चाहिँ यो पुट गरौँ न माथि इक्वेसन नम्बर वानमा जेडको भ्यालु चाहिँ यो पुट गर्दाखेरि है, जेडको यो भ्यालु चाहिँ यो यसमा यो इक्वेसनमा जेडको ठाउँमा चाहिँ यति पुट गर्दाखेरि हाम्रो टोटल ओभरअल गेन भनेको कति आयो त, यो ओभरअल गेनको भ्यालु चाहिँ जेडको भ्यालु यति राख्दाखेरि यो आयो। अब बिटा हामीले माथि क्यालकुलेट गरिसकेका छौँ होइन, फिडब्याक नेटवर्कको के अरे यता के अरे बिटाको भ्यालु चाहिँ होइन, बिटाको भ्यालु माथि आइसकेको छ, ए चाहिँ यता आइसकेको छ भने अब हामी के गर्छौँ त, ए इन्टु जेड अर्थात् ओभरअल गेन निकाल्छौँ है त, loop gain. So total loop gain यसलाई भन्छ टु क्यालकुलेट, यसलाई total loop gain A beta भनेर भन्छौँ। त्यो total loop gain A beta भनेको ए इन्टु बिटा गर्ने हो। ए is this बिटा माथि आइसकेको छ भने बिटा र एलाई मल्टिप्लाई गरौँ त, ए र बिटालाई मल्टिप्लाई गर्दाखेरि this, so यो भनेको हाम्रो बिटा हो, बाँकी सबै ए हो, ए बिटा आयो। ए बिटा आउँदाखेरि हाम्रो इक्वेसन नम्बर 2 आयो। यो this equation number is important है, यो पछि पनि युज हुन्छ। म इक्वेसन नम्बर 2 भन्ने छु, त्यति बेला यो बुझ्नु होला। अब बारम्बार हामी यता माथि आउन मिल्दैन, त्यही भएर equation number 2 is an important equation, जहाँ यो this is the total gain of the system आयो, total gain of the system भयो है। अब यो टोटल गेन अफ the सिस्टममा हामी Colpitts oscillator as well as the Hartley oscillator दुइटैको लागि यो इक्वेसन युज गर्छौँ है त। अब कल्पिट ओसिलेटरको लागि के थियो त, Z1 र Z2 को ठाउँमा चाहिँ क्यापासिटर थियो भने Z3 को ठाउँमा चाहिँ के थियो, इन्डक्टर थियो। सो Z1 र Z2 को ठाउँमा, Z1 को ठाउँमा क्यापासिटर थियो, Z2 को ठाउँमा क्यापासिटर थियो भने Z1 भनेको XC1 हुने भयो र Z2 भनेको XC2 हुने भयो। त्यसै गरिकन Z3 भनेको के हुने थियो, XL3 हुने भयो है त। त्यो कुरा थाहा नै, ZC भनेको XL हुने भयो। ल त्यसो हो भने अब अलिकता माथि हेरौँ यता। सो त्यसो हो भने यतातिर चाहिँ अब Z1 को ठाउँमा चाहिँ Z1 अघि नै भनिसकेँ, Z1 भनेको तिम्रो XC1 हो, त्यो भनेको XC1 भनेको 1 by J omega C1 भयो। त्यसै गरी Z2 भनेको 1 by J omega C2 अनि Z3 भनेको चाहिँ कति भयो, XL हो, XL भनेको J omega L भयो। ल अब माथि जो इक्वेसन नम्बर 2 छ, इक्वेसन नम्बर 2मा Z1 Z2 र Z3 का भ्यालुहरू चाहिँ रिप्लेस गरौँ। त्यो रिप्लेस गर्ने हो भने यो तिनटै भ्यालुहरूलाई चाहिँ हामीले माथि रिप्लेस यता रिप्लेस गर्ने हो भने इक्वेसन नम्बर 2मा रिप्लेस गर्ने हो भने हाम्रो एबी इक्वल टु यो इक्वेसन आउँछ, यो आउँछ। यसलाई चाहिँ अरेन्ज गर्ने हो भने हाम्रो अरेन्ज गरेपछि हाम्रो फाइनल चाहिँ यति यो टर्म आयो है। अब यो भनेको हाम्रो टोटल लुप गेन हो होइन, टोटल लुप गेन चाहिँ यति आयो, तर टोटल लुप गेन जो यति छ यो टोटल लुप गेन चाहिँ सिग्नलको टोटल लुप गेन हो। यो टोटल लुप गेनमा तिमीहरूको इमेजिनेरी पार्ट चाहिँ जिरो हुनुपर्छ। किन त भन्दाखेरि त्यो एलसी नेटवर्कबाट जेनेरेट भएको सिग्नलको फेज चाहिँ कति हुन्छ त, जेरो हुन्छ, अर्थात् 360 हुन्छ होइन, त्यसको चाहिँ जेरो फेज हुन्छ। जेरो फेज हुन्छ भने इमेजिनेरी पार्ट चाहिँ के भइदियो त, जेरो भयो। सो जेरो फेज आउटपुट सिग्नलको चाहिँ जेरो फेज हुन्छ, जेरो फेज सिफ्ट हुन्छ, त्यही भएर इमेजिनेरी पार्ट जेरो भइदियो भने यसमा इमेजिनेरी पार्ट के के छ, this one is the imaginary part, को वान यति डिनोमिनेटरमा भएको यति पार्ट चाहिँ हाम्रो के हो त, इमेजिनेरी पार्ट हो। सो यति इमेजिनेरी पार्ट चाहिँ के हुने भयो त, जेरो हुने भयो। सो जेरो भयो भने this is zero, so this is zero भयो भने यसलाई अलि अझै तल जाउँ, ल त्यो जेरो भयो भने तिमीहरूको यसबाट चाहिँ ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी भयो। That's why F frequency of the LC network is कति आयो, 1 by 2 pi root over L into C equivalence, जहाँ सी इक्विभ्यालेन्स भनेको कति भयो, दुईवटा C1 र C2 in सिरिज कम्बिनेसन भयो। सिरिज कम्बिनेसनमा चाहिँ इक्विभ्यालेन्ट त्यो आउँछ है त। सो एलसी इक्विभ्यालेन्ट भयो। यो भनेको कल्पिट ओसिलेटरको फ्रिक्वेन्सी आयो। सो कल्पिट ओसिलेटरको फ्रिक्वेन्सी आइसकेपछि यसको फिडब्याक नेटवर्कको गेन पनि फाइन्ड आउट गरौँ है। सो फिडब्याक नेटवर्कको गेन फाइन्ड आउट गर्नको लागि at this frequency the total loop gain चाहिँ कति हुने भयो हेरौँ त। यो फ्रिक्वेन्सीमा फ्रिक्वेन्सीको भ्यालु चाहिँ एफको भ्यालु चाहिँ यसमा यति राखिदियो भने गेनको ठाउँमा चाहिँ सरी ओमेगाबाट जो फ्रिक्वेन्सी एफ आउँछ एफको भ्यालु चाहिँ त्यति राखिदियो भने तिमीहरूको अब के भन्छ at this frequency total loop gain is A beta into AV by यति आयो होइन। ल जहाँ चाहिँ हाम्रो के हो त यो फ्रिक्वेन्सीमा चाहिँ इमेजिनरी पार्ट जेरो हो, त्यो इमेजिनरी पार्ट हट्यो, इमेजिनरी पार्ट हटिसकेपछि अब के आइदियो फ्रिक्वेन्सी, यो फ्रिक्वेन्सीमा इमेजिनरी पार्ट हटिसकेपछि एबी भनेको AV by minus one omega square L C one आयो होइन। ल अब अघि नै पनि मैले भने this एभी is ओप्यामको गेन हो होइन। यो एभी भनेको हाम्रो ओप्यामको गेन हो र यो ए भनेको चाहिँ ओभरअल गेन हो। This overall gain is nearly equals के ओप्यामको गेन, ओप्याम गेनसँग इक्वल हुने भएको हुनाले यी दुईटा क्वान्टिटीलाई चाहिँ हामी इक्वल गर्न सकिन्छ। इक्वल गऱ्यो भने यसले चाहिँ के गरिन्छ त यतातिर दुइटै कमन छ, यो काट्यो, काटिसकेपछि हाम्रो कति आइदियो त एज इक्वल इक्वल बिटा भनेको कति आयो, बिटा भनेको तिमीहरूको बिटा भनेको यति आयो minus sorry one by minus one plus omega square LC one भयो। ओमेगा स्क्वायरको ठाउँमा चाहिँ माथि ओमेगा भ्यालु कति थियो त्यो राखिदिउँ न, ओमेगा स्क्वायरको भ्यालु चाहिँ ठ्याक्कै यो भ्यालु राखिदिउँ त त्यसमा। ओमेगा स्क्वायरको भ्यालु यो राख्ने बित्तिकै हाम्रो कति आउँछ बिटा भनेको ए ओमेगा स्क्वायर बराबर यति राख्ने बित्तिकै यसलाई गरेर यो कट हुन्छ, त्यही भएर चाहिँ एचको भ्यालु कति आउँछ त बिटा भनेको nearly equal C two by C one जति आउँछ है त। So beta is the backward नेटवर्कको चाहिँ गेन भयो है। यो भयो हाम्रो कल्पिट ओसिलेटर। अनि सेम कुरा गरौँ अब हार्टली ओसिलेटरको लागि पनि इक्वेसन टूबाटै है। फेरि इक्वेसन जो टू हामीले अघि नै भनेको थियौँ, यो equation is important for this two structures, this two LC networks. ल त्यसैको लागि यो पनि गऱ्यो भने अब हार्टली ओसिलेटरको लागि हार्टलीको लागि के हुने भयो त जेड वान र जेड टूको ठाउँमा चाहिँ इन्डक्टर हुने भयो, त्यही भएर इन्डक्टिभ रिएक्टेन्स हुने भयो त्यसको ठाउँमा जेड वान जेड टूको ठाउँमा, र जेड थ्रीको ठाउँमा चाहिँ हाम्रो के हुने भयो क्यापासिटर हुने भयो, त्यही भएर त्यसको कारणले गर्दा हुने इम्पिडेन्स चाहिँ के हो त रिएक्टेन्स हो। त्यो रिएक्टेन्स भनेको जेड थ्री हो, जेड थ्रीको ठाउँमा चाहिँ कति हुने भयो one by J omega C हुने भयो जेड थ्रीको ठाउँमा, जेड वानको ठाउँमा जे ओमेगा एल वान र जेड टूको ठाउँमा जे ओमेगा एल टू। ल यो भ्यालुहरू चाहिँ हामी इक्वेसन नम्बर टूमा रिप्लेस गऱ्यो भने अघि जस्तै हाम्रो एबी इक्वल टु यो इक्वेसन आयो, यसबाट चाहिँ एबी इक्वल टु यो आयो। अब यसमा पनि के भयो त यो सिग्नल इमेजिनरी पार्ट जेरो भयो होइन, जेरो फेज सिफ्ट हुन्छ त्यसको सिग्नलको zero phase shift imaginary part zero हुँदाखेरि हाम्रो जो एलसी नेटवर्क थियो भनेको हार्टली ओसिलेटर थियो, हार्टली ओसिलेटरको फ्रिक्वेन्सी कति आइदियो त one by two pi root over L equivalent into C आइदियो है, यति आइदियो। अब यो फ्रिक्वेन्सीमा चाहिँ गेन चाहिँ यति आएको थियो भने अब यो फ्रिक्वेन्सीको भ्यालु यसमा राख्दाखेरि imaginary part is zero, zero आइदियो भने ए बिटा इक्वल टु कति आयो AV into omega square L one L two divided by यति आयो होइन, डिनोमिनेटरमा यति आयो। ल यति आयो भने ओमेगा स्क्वायरको भ्यालु चाहिँ राखौँ अब है, यसमा ओमेगा स्क्वायरको भ्यालु कति राख्नु पर्यो, दिस माथिको जति आएको छ यो यहाँबाट निकालौँ। ओमेगा स्क्वायर भनेको one by C L one plus L two root ओभरमा आयो है त ओमेगाको भ्यालु चाहिँ। ल यसलाई चाहिँ अब हामी के गरौँ त तल यसमा रिप्लेस गरिसकेपछि ए र एबी चाहिँ अघि जस्तै सिमिलर भयो, त्यही भएर यो काट्न पायो। त्यसो गर्दाखेरि बिटाको भ्यालु चाहिँ कति आयो त L one by L two भनेर। This is the gain of feedback network. So यसरी हामी गेन अफ फिडब्याक नेटवर्क चाहिँ क्यालकुलेट गर्छौँ। सो यसो गर्दाखेरि हाम्रो एलसी नेटवर्क चाहिँ सकियो। सो एलसी नेटवर्क भनेको दुईवटा ओसिलेटर सर्किटहरू बनाउनुको लागि हुन्छ, त्यो भनेको Hartley oscillator, Colpitts oscillator. So depending upon the requirement अनुसार चाहिँ हार्टली र ओसिलेटर अर्थात् कल्पिट ओसिलेटर युज गरिन्छ for the high frequency generation purpose है त। ल यति नै हो।